बाराको निजगढमा भेटियो घरभित्र 15 फिट लामो किङ कोब्रा सर्प। घरभित्र 15 फिट लामो किङ कोब्रा सर्प देखिसकेपछि गाउँलेहरूको बाक्लो भिड रहेको छ अहिले सर्प हेर्नको लागि। भनेदेखि हामी अहिले सर्प रेस्क्यु गर्नको लागि बाराको निजगढमा पुगिसकेका छौँ।
दर्शकबिनहरू, अहिले यो हामी चाहिँ दोकानभित्र पसिसकेका छौँ। यसमा चाहिँ किङ कोब्रा सर्प छ र किङ कोब्रा एकदमै ठुलो पनि छ। र अब म यो किङ कोब्रा कस्तो अवस्थामा छ तपाईँहरूलाई देखाउन गइरहेको छु र कसरी समातिन्छ किङ कोब्रा त्यो पनि हेर्दै गर्नुहोला र सर्प देखाउन गइरहेको छु। बाराको निजगढमा चाहिँ वडा नम्बर 11 रतनपुरी भन्ने ठाउँमा चाहिँ पूर्णबहादुर श्रेष्ठको चाहिँ पसलभित्र चाहिँ किङ कोब्रा सर्प चाहिँ पसेको थियो र यो किङ कोब्रा सर्पको लम्बाइ चाहिँ 15 फिट लामो र 6.5 किलोको चाहिँ ओजन थियो। 6.5 किलोको किङ कोब्रा थियो भनेदेखि किङ कोब्रा घरभित्र पसेको देख्न साथ नजिकैको प्रहरी कार्यालयलाई चाहिँ खबर गरेको थिएँ र उक्त प्रहरी कार्यालयको सहयोगमा चाहिँ डिभिजन वन कार्यालय सिमरामा चाहिँ खबर गएको थियो भनेदेखि सर्प रेस्क्यु गर्नको लागि डिभिजन वन कार्यालय सिमराको टोलीसहित म दीपक नेपाल चाहिँ अहिले बाराको निजगढ रतनपुरी भन्ने ठाउँमा आइसकेको छु र यो सर्पलाई चाहिँ म हातले नसमातिकन चाहिँ सजिलैसँग चाहिँ यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र सर्पलाई चाहिँ हामीले धेरै दुःख नदिकन सजिलैसँग पनि झोलामा हाल्न सक्छौँ। तपाईँहरूलाई म त्यस्तै गरी हालेर देखाउन गइरहेको छु। कतिजनाले चाहिँ सर्पलाई चाहिँ हातमा पन्जा लगाएर चाहिँ टाउको समाउनुहुन्छ भनेदेखि त्यो टाउको समाउने काम चाहिँ गलत हो। हामीले चाहिँ हातमा पन्जा लगाएर टाउको समाउँदाखेरि हामीले बिस्तारै दाबेको छौँ कि बेसरी दाबेको छौँ थाहा हुँदैन, सर्पलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ टाउको नसमातिकन सजिलैसँग चाहिँ यसलाई चाहिँ झोलामा हाल्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यस्तै सर्पहरूको भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सर्पहरू समाउनु पऱ्यो भने फोन गर्नुहोला, फोन नम्बर भिडियोमा छ। खोइ काँटा, खोइ त काँटा
बाहिर छ, बाहिर।
बाहिर छ।
सबैले हेर्ने काँटा परेको हेर्नुहोस्।
बाहिर मान्छेहरू फेरि त्यस्तै खालको मान्छेहरू छ नि, अहिले छेउछाउमा आएर त्यो कपडाबाट टोक्दियो भने को जिम्मेवारी हुन्छ? काँटा लिएर आउनु कि यहाँनिर? यहाँ ल्याएर राख्नु।
उहाँ हेर्ने भनेको बाहिर बस्छ, बाहिर बस्छ, टाढै बस्छ।
त्यो के सर्प देखिँदैन क्यारे?
त्यो पनि ल्याउनु, ल्याउनुहोस्।
ल्याइदिनुहुन्छ कि?
यता फर्काउनु, यता फर्काउनु त, यता फर्काउनु त।
6 किलो 460।
6.5 किलो छ है।
6 किलो 460 ग्राम। 6.5 किलो।
हटो हटो निस्कौँला है ल।
कति केजी रहेछ यो?
6.5 किलो।
गाडीमा चढिसक्यो।
सातो गइसक्यो है।
ल बिचराको जान जोग्यो।
उतातिर फर्काइदिनु, उता झन् यतै फर्काउनु भयो।
ए उतातिर फर्काउनु दाइ।
कता?
उता उता पश्चिम पूर्वपट्टि हो, हो पूर्वपट्टि के उता हो, फेरि यतै गाडीतिर आउँछ।
यता आएर नडरेको नि। अब यसलाई त यतिकै छोडिदियो भने नि यो निस्किँदै निस्किँदैन, यसलाई बाहिर झार्नै पर्छ। हेर्नुहोस् महाराजजी, त्यो हेटौँडाको आइमाईलाई यो चाहिँ लगाइदिनु पर्ने कि ल, नाकको पनि नाक ल्याइदिएको छु भनेर है।
त्यो उता जाम भएछ त, कपडै जाम भएछ, चापेछ कि कपडा।
जाम हेर्नुहोस् किङ कोब्रा गइसक्यो। यो चाहिँ घरभित्रबाट चाहिँ रेस्क्यु गरेको किङ कोब्रा, 15 फिट लामो थियो। हेर्नु यो कति छिटो गयो थियो, त्यत्रो ठुलो सर्प पनि।